यङ्गर जेनेरेसन बाबा आमाले छोराहरूलाई लिएर आउने भयो कि यसो रिपोर्टहरू 300-400 चाहिँ फास्टिङ 300-400 हुन्छ, पिपी तपाईँको 500-600 हुन्छ। लाइफस्टाइल यसरी बदलिएको छ कि कोही पनि मान्छेहरू एक्सर्साइज गर्न मान्दैन अहिले। छोराछोरी बाबुआमा नाति नातिना कतै गएर घुम्ने डुल्ने भनेर छँदै छैन कि, त्यही मोबाइलमै घुम्यो मोबाइलमै रमायो। यसले गर्दाखेरि चाहिँ यङ्गर जेनेरेसनमा त्यो हर्मोनको लेभल केही पनि मिल्दैन हो।
चिनी धेरै खाएर मधुमेह लाग्ने हो?
चिनी खाएर सुगर रोग लाग्ने होइन। तपाईँको खानामा चामल एकदमै कम हुनु पर्यो, सागसब्जीहरू ज्यादा हुनु पर्यो अनि सलादहरू ज्यादा हुनु पर्यो। खाना खाने बित्तिकै सुत्नु हुँदैन, केही न केही फिजिकल एक्टिभिटीहरू गर्नुपर्छ। बिरामीहरू कस्तो भने आफूलाई निचोर्नुहुन्छ क्या, मलाई मधुमेह हुन्छ म एकदमै धेरै एक्सर्साइज गर्छु भनेर 2 घन्टा 3 घन्टा 4 घन्टा एक्सर्साइज गरेर आफूलाई निचोरेर सुगरै कन्ट्रोल एकदमै लोमा राख्ने हामीले गर्नु होइन। हाम्रो उद्देश्य भनेको सुगरलाई कन्ट्रोलमा राख्ने हो, लो पनि राख्ने होइन, हाई पनि राख्ने होइन। वर्षमा एकपटक आँखाको जाँच गर्नुपर्छ, मृगौला सम्बन्धीको डाक्टर साहबलाई भेट्नुपर्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हजुर,
पहिला चाहिँ मधुमेहलाई चाहिँ 40 पछि लाग्ने रोग भनिन्थ्यो।
एक्ज्याक्टली हो
अहिले चाहिँ युवाहरूमा 20 पछि नै मधुमेह देख्नेहरूको सङ्ख्या एकदम बढेको छ भन्ने हामी सुनिरहेको हुन्छौँ।
हो।
यो हो, तपाईँले देख्नु भएको छ, यो बढिरहेको छ?
धेरैजना अवश्य पनि अहिले हाम्रो ओपिडीमा तपाईँले गएर हेर्नुभयो भने पनि अस्पताल अथवा हाम्रो प्राइभेट सेटिङहरूमा पनि यङ्गर जेनेरेसन बाबा आमाले छोराहरूलाई लिएर आउने भयो कि। पहिला चाहिँ छोराछोरीले बाबा आमालाई लिएर अस्पताल जान्थ्यो भने अहिले चाहिँ बाबा आमाले छोराछोरीलाई 20 वर्ष 25 वर्ष 30 वर्ष डाक्टर साहब के भयो हेर्नु न, यस्तो पो रिपोर्ट आयो त भन्छन्, विश्वासै गर्दैनन्। यसो रिपोर्टहरू 300-400 चाहिँ फास्टिङ 300-400 हुन्छ, पिपी तपाईँको 500-600 हुन्छ र HbA1c 11, 12, 13 र अरू एसोसिएटेड फ्याक्टरहरू हुन्छ क्या, जसले गर्दाखेरि तपाईँलाई भनेपछि सुगर बढ्न सक्छ। अहिले चाहिँ तपाईँको अलिकति लाइफस्टाइल यसरी बदलिएको छ कि कोही पनि मान्छेहरू एक्सर्साइज गर्न मान्दैन अहिले। तपाईँको सीमित स्रोत र साधनमै मान्छेहरू कस्तो खुसी भएको छन् क्या भने कनेक्सन पनि एकदमै कम छ मान्छेको अहिले। पहिलाको जस्तो मान्छे वल्लो गर पल्लो गर दाहिने गर पल्लो गर भन्ने हुँदैन अहिले। अहिले तपाईँको फेसबुकमा, स्न्यापच्याटमा, इन्स्टाग्राममा, ट्विटरमा जतिजना सीमितजना छन् र त्यो फेरि भर्चुअल भइदियो कि देखेको नि हुँदैन, केही नि गरेको हुँदैन, तर त्यसैमै गुड मर्निङ, त्यसैमै गुड नाइट, त्यसैमै गुड बाई, त्यहीँ खाना आउँछ, त्यहीँ रमायो। एउटा तपाईँको भने इमोजी सेन्ड गर्ने बित्तिकै वाह भन्ने पनि जमाना आयो नि त। मान्छेहरू चाहिँ भर्चुअल कुरामा एकदम रमाइरहेको छन् अहिलेको यङ्गर जेनेरेसनहरू। र अर्को कुरा भनेको चाहिँ उहाँहरूलाई फिजिकल एक्टिभिटी गर्ने, बाहिर गएर खेल, बाहिर गएर रमाऊ भनेर उहाँहरू त्यो किसिमको चाहना उहाँहरूको एकदमै कम भएर गएको छ। मोबाइलमै रमाउने, ग्याजेट्समै रमाउने, त्यहीँ खाने, त्यहीँ सुत्ने, त्यहीँ नै रमाउने भएको हुनाले पनि बाहिर गएर हिँड्ने ठाउँ पनि भएन। अन्त हाम्रो नेपालको इन्फ्रास्ट्रक्चर अथवा सहरको विकास यसरी भएको छ कि घर बाहेक अरू केही पनि छैन, खाली जग्गै छैन। कहीँ गएर बाबा आमालाई डुलाम, छोराहरूलाई डुलाम, आफै गएर जगिङ गरौँ भने पनि खाल्टै खाल्टोहरू छ कि। त्यो किसिमको सहरको चाहिँ विकास नभएको हुनाले पनि मान्छेहरू बाहिर गएर एक्सर्साइज गर्नुपर्ने कुनै पनि ठाउँै देख्दिनँ मैले त। त्यो भयो भने अर्को कुरा चाहिँ अलिकति यङ्गर जेनेरेसनलाई स्ट्रेस पनि छ, फाइनेन्सियल्ली धेरै कुराहरू महँगो कुरा छ, आफ्नो रहर चाहना पुरा गर्न उहाँलाई इकोनोमिकल्ली अलिकति पुवरै हुन्छ र त्यसको स्ट्रेस हुन्छ। र धेरैजना यङ्गर जेनेरेसनहरू चाहिँ आफ्नो पढाइसकेपछि फेरि विदेश जानुपर्ने हुन्छ, फाइनेन्सियल स्ट्याटस आफूले बनाउनु पऱ्यो र बाबा आमाको स्ट्याटस राम्रो छैन भने त्यो किसिमले पनि एउटा मानसिक तनाव एकदमै धेरै छ। अर्को कुरा भनेको चाहिँ खानपान। खानपान चाहिँ उहाँहरूले घरमा पाकेको खानेकुराहरूभन्दा बाहिरको खानेकुराहरू धेरै नै रुचाउनुहुन्छ कि, जङ्क फुडहरू एकदम रुचाउनुहुन्छ, फास्ट फुडहरू एकदम रुचाउनुहुन्छ र के तपाईँको चाहिँ कोल्ड ड्रिङ्क्सहरू, रातो निलो हरियो पहेँलो किसिमका बट्टाका खानेकुराहरू त्यो रुचाउने हुन्छ। घरमा पाकेको आफ्नो बाबा आमा हजुरबा हजुरआमाले पकाएको खानेकुरालाई एभोइड गरेर त्यो खानेकुराहरू खानुहुन्छ। र अर्को कुरा चाहिँ लेट नाइट स्न्याक्स भन्छ कि, खानेकुरा खाइसकेको हुन्छ तर राति चाहिँ के खाम के खाम हुन्छ कि उहाँहरूलाई, अनि राति 12-1 बजीतिर पनि अनलाइन अर्डर गरेर अनि उहाँहरू खानुहुन्छ र लेट नाइट खाना खाने र निन्द्रा एकदमै कम गर्नुहुन्छ। सुत्नुपर्ने बेलामा उहाँहरू सुत्नुहुन्न। जसरी घाम तपाईँको सनराइज र सनसेट हुन्छ, सनसेट भइसकेपछि त मान्छे त सुत्नुपर्छ नि त, तर अहिले के छ भने सनसेट भइसकेपछि मान्छे फेरि काम गर्नु पनि थालिरहेछन् कि, लेट नाइट काम गर्ने भएको निन्द्रा नपुग्ने, एउटा मानसिक तनाव, एउटा एक्सर्साइज गर्ने ठाउँ भएन, खानपान भएन र परिवारसँगको सम्बन्ध एकदमै कम भयो। छोराछोरी बाबुआमा नाति नातिना कतै गएर घुम्ने डुल्ने भनेर छँदै छैन कि, त्यही मोबाइलमै घुम्यो मोबाइलमै रमायो। र त्यो चाहिँ मेरो विचारमा अहिलेको यङ्गर जेनेरेसनलाई हुनुपर्ने अथवा नहुनुपर्ने कुराहरू हो यो, तर भइरहेको छ। र यसले गर्दाखेरि चाहिँ यङ्गर जेनेरेसनमा त्यो हर्मोनको लेभल केही पनि मिल्दैन र आफ्नो शरीरमा उत्पादन हुनुपर्ने इन्सुलिनको मात्रा एकदमै कम उत्पादन भएर उहाँहरूलाई चाहिँ टाइप 1 डायबिटिज अथवा टाइप 2 डायबिटिज हुने सम्भावना एकदम आएछ।
Type 1 diabetes, type 2 diabetes, 1 त जेनेटिकली हुन्छ, अब हुन्छ नि, जीवनशैलीको कारण पनि टाइप 1 डायबिटिज हुन्छ डाक्टर साहब?
हजुर। भइसकेपछि टाइप 1 डायबिटिज भनेको चाहिँ तपाईँको शरीरमा इन्सुलिन उत्पादनै नहुनु। प्यानक्रियाटिक सेल भन्ने हुन्छ, प्यानक्रियाज भन्ने हुन्छ, प्यानक्रियाजभित्र तपाईँको बेटा सेल, अल्फा सेल भन्ने हुन्छ, त्यहाँबाट तपाईँको इन्सुलिन आउँछ। त्यो इन्सुलिनको उत्पादनै भएन भने त्यसलाई हामी टाइप 1 डायबिटिज भनिन्छ। उहाँहरूको उपचारको लागि चाहिँ हामीले इन्सुलिन नै प्रयोग गर्नुपर्छ र कोही कोही बेला इन्सुलिन प्लस औषधि पनि जानुपर्छ। तर टाइप 2 भनेको चाहिँ प्यानक्रियाज पनि छ, बेटा सेल पनि छ, इन्सुलिन पनि छ, तर शारीरिक बनावट यस्तो किसिमको छ कि इन्सुलिनले राम्रोसँग काम गर्न पाएको हुँदैन र सुगरको लेभल हाई भएर जान्छ। त्यसलाई हामी इन्सुलिनको रेजिस्टेन्स भनिन्छ। यो दुइटै कुरालाई उपचार गर्नुभन्दा पहिला चाहिँ लाइफस्टाइललाई फेरि मोडिफाई गर्नुपर्छ। टाइप 1लाई त इन्सुलिन प्लस लाइफस्टाइलै हो। टाइप 2लाई चाहिँ सबभन्दा पहिला भनेको लाइफस्टाइल मोडिफिकेसन गर्नुपर्ने हुन्छ। र यो सँगसँगै तपाईँको जिडिएम भन्ने हुन्छ, जेस्टेसनल डायबिटिज। त्यो भनेको चाहिँ गर्भवती हुनुभन्दा पहिला चाहिँ डायबिटिज हुँदैन, तर गर्भवती भइसकेपछि कुनै पनि क्षणमा चाहिँ रगत जाँच गर्दाखेरि उहाँहरूको सुगर लेभल हाई आउनलाई हामी फेरि जेस्टेसनल डायबिटिज भनिन्छ। र यस्तै किसिमका अरू अरू किसिमका पनि डायबिटिजहरू हुन्छन्, तर मान्छेले जान्नुपर्ने भनेको चाहिँ टाइप 1, टाइप 2 र तपाईँको जेस्टेसनल डायबिटिज।
अब मधुमेह भइसकेपछि चाहिँ बिरामीहरूमा चाहिँ के हुन्छ भने खानपानको कुरा चाहिँ एकदम धेरै जोडिएर आउँछ र तपाईँहरूलाई सोधिने प्रश्न पनि त्यहीसँग रिलेटेड होला।
एकदम एक्ज्याक्टली हो, म्याक्सिममले।
हजुर, अब भइसक्यो भन्दा अगाडि पनि के खालको फैलिरहेको हुन्छ भन्ने कुराहरू, चिनी धेरै नखाऊ है तिमीलाई मधुमेह लाग्छ, चिनी धेरै खाएर मधुमेह लाग्ने हो?
हो। चिनी भन्दा नि तपाईँको चाहिँ मोटोपन आउनु भएन, खाएर मोटाउनु चाहिँ भएन कि। मैले अघि पनि भने तपाईँको मोटो मान्छेहरूमा चाहिँ इन्सुलिनकै रेजिस्टेन्स आउँछ। चिनी खाएर सुगर रोग लाग्ने होइन, तर तपाईँलाई चाहिँ चिनी सँगसँगै तपाईँको मोटोपन पनि छ, कोलेस्ट्रोल लेभल पनि हाई छ, थाइरोइड पनि हाई छ, अनि ब्लड प्रेसर पनि हाई छ, मोटाएर जानुभएको छ, फिजिकल एक्टिभिटी छैन भने त्यो चिनीले पनि तपाईँलाई सुगर ल्याउन सक्छ। तर चिनी डायबिटिज भइसकेको व्यक्तिलाई चाहिँ हामी चिनी खानु भनेर केही पनि हामी सल्लाह दिनौँ। तर घर परिवारमा सबैले एक कप चिया खाँदाखेरि एक कप चिया खाएर केही पनि हुँदैन, तर त्यसमा चिनीको मात्रा कम हुनु पऱ्यो। तर 2 कप, 3 कप, 4 कप, 4 कप खाने, अथवा तपाईँको घरदेखि बाहिर गएर यो सफ्ट ड्रिङ्कहरू खाने, बट्टाको कुराहरू खाने, क्यानको खानेकुराहरू खाने, जहाँ चाहिँ तपाईँको सुगरको मात्रा एकदम हाई हुन्छ, त्यो कुराहरू चाहिँ बिरामी भइसकेपछि चाहिँ चट्ट फेरि छोड्नै पर्छ। चिनी खाएर सुगर हुने होइन नि त। चिनी खाइयो तर त्योसँग तपाईँले त्यो चिनीलाई बर्न गर्न सक्नु भएन, एक्सर्साइजै गर्नु भएन, घरमै बसिराख्नुभयो, भात धेरै खानुभयो, कार्बोहाइड्रेटहरू खानुभयो, धेरै खानुभयो। मान्छेले अहिले के गर्छ भने म चामल चाहिँ खान्न डाक्टर साहब, तर म 3टा रोटी खान्छु, 4टा रोटी खान्छु, 5वटा रोटी खान्छु भन्नुहुन्छ कि। बिहान भात खायो, दिउँसो रोटी खायो, बेलुका फेरि खाना खायो, अथवा बिहान खाना खायो, दिउँसो चिउरा खायो, बेलुका फेरि रोटी खायो भने त तपाईँको कार्बोहाइड्रेटको धेरै भयो नि त। तपाईँले जे खाए पनि तपाईँको शरीरमा पछि गएर फेरि चिनी नै बन्छ कि। त्यो कारण चिनी नै खानुपर्छ भन्ने पनि छैन, अरू खानेकुरा पनि तपाईँको शरीरमा गएर ग्लुकोजमै परिवर्तन हुन्छ। त्यो यी कुराहरू चाहिँ एकदमै कम गर्नुपर्छ। तपाईँको खानामा चामल एकदमै कम हुनु पऱ्यो, सागसब्जीहरू ज्यादा हुनु पऱ्यो, अनि सलादहरू ज्यादा हुनु पऱ्यो। बिरामीहरूले अथवा अरू मान्छेले के गर्छ भने चामल धेरै खान्छन्, तरकारी थोरै खान्छन् र लास्टमा एक टुक्रा दुई टुक्रा गाजर मुला खान्छन् क्या। त्यो गर्न भएन। सुरुमै तपाईँको गाजर मुला काँक्रा टमाटरहरू सलादहरू चाहिँ हरेक दिन बनाउने, पकाउँदै गर्दाखेरि पनि खाने, अथवा खाना खानुभन्दा पहिला सलाद खाने, त्यसपछि दाल तरकारीको रसहरू हुन्छ, झोलवाला कुराहरू हुन्छ, त्यो खानेकुरा। तर भात रोटी चामल ढेँडो च्याख्ला के के छ अहिले आएको त्यो कुराहरू एकदमै फेरि कम कम कम। तर चामल खाइन भनेर रोटी खाने, रोटी खाइन भनेर ढेँडो खाने, ढेँडोको सट्टा च्याख्ला खाने र लार्जर एमाउन्टमा चाहिँ खानु भएन कि। तपाईँको चाहिँ के खाने भन्दा पनि अनि कति खाने भन्ने कुरा आउँछ। चामल खाइनँ तर रोटी 6वटा खायो भने त एमाउन्ट बढ्यो नि त, त्यो एमाउन्टले तपाईँको त्यो एमाउन्ट फेरि सुगरमा परिवर्तन हुन्छ। चामल खाइनँ भने फेरि ढेँडो खाएँ, कति खानुभयो ढेँडो भनेको यति खानुभयो, त्यो गर्न चाहिँ भएन। तर सलादहरू खाने बानी, सुपहरू खाने बानी र खाना खाने बित्तिकै सुत्नु हुँदैन, केही न केही फिजिकल एक्टिभिटीहरू गर्नुपर्छ।
फलफुल चाहिँ हेल्दी अप्सन हो नि त अरू स्वास्थ्य व्यक्तिको लागि।
हजुर हजुर।
मधुमेहको भएको व्यक्तिहरूले चाहिँ फलफुल खाँदाखेरि त्यसमा फेरि नेचुरल सुगर हुन्छ नि त, त्यसले चाहिँ सुगरलाई बढाउँछ कि बढाउँदैन, के हुन्छ?
हो, होइन यस्तो हुन्छ तपाईँको फलफुलमा चाहिँ मैले अघि पनि भने धेरै खानु हुँदैन। स्याउ, सुन्तला, जुनार, मौसमहरू यो कुराले तपाईँको सुगर जे खाए पनि सुगर त बढिहाल्छ नि, तर यसले चाहिँ सुगर त्यति धेरै बढाउँदैन, बुझ्नुभयो नि। जस्तै तपाईँको अब मेवा खानुभएको छ, मेवा, आँप, खरबुजा यो कुराहरूले सुगरको लेभल एकदम फास्ट के भन्छ ड्रास्टिकली हाई गरिदिन्छ कि। हामीले यस्तो किसिमको फलफुल खानु पऱ्यो जसको तपाईँको ग्लाइसेमिक इन्डेक्स भन्ने हुन्छ। ग्लाइसेमिक इन्डेक्स तपाईँको 30, 32, 40, 50 होस्, तर 51, 52, 53 भएको ग्लाइसेमिक इन्डेक्स भएको फलफुलहरू खानु हुँदैन। त्यही भएर अहिले तपाईँले भने के खान मन लाग्यो तपाईँलाई होइन, गुगलमा गएर गर्ने मिल्छ, हेर्न मिल्छ, जीआई इन्डेक्स अफ बनाना भनेर हान्नुभयो भने केरा खान मन लाग्यो डायबिटिजको बिरामीलाई भने त्यो केरा खानु हुन्छ कि हुँदैन त, होइन? जीआई इन्डेक्स अफ बनाना भनेर हान्नु भने 56 आउँछ, 56, 57 आउँछ। त्यो भनेको त्यसले सुगर बढाउँछ। यस्ता किसिमका फलफुलहरू कम खान पऱ्यो, तर जसले बढाउँदैन, स्याउले बढाउँदैन, सुन्तलाले बढाउँदैन, जुनारले बढाउँदैन, मौसमले बढाउँदैन, यो कुराहरू चाहिँ तपाईँले दिनमा एउटा, दुईवटा, तिनवटा खाएर हुन्छ।
हामी चाहिँ बिरामीलाई के भन्छ भने खाँदै नखाइकन बसेर हुँदैन कि। जस्तै अब हजुर पनि डायबिटिज, म पनि डायबिटिज, अर्को एकजना व्यक्तिले हामी दुईजनाको अगाडि आँप खाइदिएर ल, अब त्यो आँप चाहिँ तपाईँलाई पनि खान मन लाग्छ, मलाई पनि खान मन लाग्छ, आँप खाने कि नखाने त होइन? त्यो भन्नाले तपाईँले एक टुक्रा आँप खाएर केही नै हुन्न कि, तर खान पाइनँ भनेर तपाईँको मनमा जो आउँछ नि होइन, सबैले खाँदाखेरि मैले फेरि किन खान पाइनँ त भनेर मनमा त्यो खुल्दुली खुल्दुली अनि एउटा चिन्तापनले गर्दा तपाईँको सुगर बढ्न सक्छ होइन। त्यो भने नखाएर होइन कि मधुमेहको बिरामीलाई जिउन सिकाउनुपर्छ हामीले होइन। जस्तो फर इक्जाम्पल तपाईँको घरमा भन्ने पार्टी भयो अरे, केक काट्न लाएर त्यहाँ केक काट्ने बेलामा त्यो मधुमेह भएको बिरामीले केक खाने कि नखाने त? केक खाइनँ भनेर भरे गएर बिस्तारामा गएर निराश भएर बस्ने कि सानो टुक्रा केक खाएर त्यही बिरामी जसको अथवा कसको जसको बर्थडे छ, एनिभर्सरी छ, जो चाहिँ फेरि पास भएर आएको छ, उनीहरूसँग हल्का फिजिकल एक्टिभिटी गर्ने अनि फेरि नाचे त भइहाल्यो नि त। तर बिरामीलाई चाहिँ नखानु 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 भन्ने होइन कि यो यो खानेकुरा खानु भनेर बिरामीलाई सम्झाउन एकदमै जरुरी छ। अर्को कुरा चाहिँ बिरामीले आफूले पनि थाहा पाउनुपर्छ, सिङ्गलै केक खाने होइन तर अलिकति टुक्रा खाएर मलाई ठिकै हुन्छ है भन्ने कुरो बिरामीले थाहा पाउनुपर्छ। घरमा भएका सबै खानेकुराहरू र अरूले खाएका खानेकुराहरू चाहिँ बिरामीको लागि नहुनु पनि सक्छ, मेरो लागि यो यो खानेकुरा ठिक छ, यो खानेकुरा ठिक छैन भनेर आफूले सुरुमै थाहा पाउनु भयो भने बिरामीको मन फेरि ढुक्क हुन्छ कि, बुझ्नुभयो नि। फर इक्जाम्पल तपाईँ पार्टीमा जानु, पार्टीमा त धेरै खानेकुराहरू हुन्छन्, लस्करै खानेकुरा, त्यो लस्करै राखेको सबै खानेकुराहरू बिरामीले खानै पर्छ भन्ने होइन नि त। जेरी हुन्छ, स्वारी हुन्छ, गुलियो दही हुन्छ होइन, त्यो कुरालाई एभोइड गरेर अरू अरू खानेकुराहरू पनि हुन्छ जहाँ चाहिँ बिरामी रमाउन सक्नु पऱ्यो। तर खानै पाइनँ होइन भनेर बिरामी निराश भएर बस्नु नै, निराश भएर बस्नु भनेको तपाईँको भोलिपल्टको सुगर फेरि हाई आउनु हो कि। त्यही भएर घर परिवारको सहयोग चाहिँ बिरामीलाई एकदमै चाहिन्छ। बाबा तपाईँको लागि तपाईँको सुगर बढेछ, यो यो खानुपर्छ, यो यो खानुहुन्न भनेर घर परिवारले बिरामीलाई सम्झाउने र बिरामीले त्यसमा सन्तुष्टि हुनु नै ठुलो कुरा हो।
अहिले अब मधुमेहको सङ्ख्या, मधुमेहको हुनेहरूको सङ्ख्या एकदमै बढाएको छ भने हरेक घरमा चाहिँ मधुमेह भएको बिरामीहरू छन्।
एक्ज्याक्टली हो, छ
अनि त्यसपछि अब कसैले चाहिँ घरमा मधुमेहको बिरामी छ भेट्न जाम भन्दाखेरि कसैले के लैजाने डायबिटिज के भन्छ sugar free biscuit, sugar free juice लैजाने चलन छ नि।
हो, exactly,
त्यस्तो जो मधुमेहको बिरामीहरू छन् उहाँहरूले चाहिँ यो के भन्छ चिनी नभएको खानेकुराको अप्सनमा चाहिँ सुगर फ्री बिस्कुट जुसहरू खान मिल्छ?
हो, एक्ज्याक्टली मिल्दैन। त्यो चाहिँ के हुन्छ भने त्यो जुस भनेर त्यो रियल जुसै होइन, हेर्नुहोस् त्यो पकाएको कतिपय कुराहरू फेक हुन्छ होइन। अब यो यही हो भनेर हामीलाई नै आउँदैन। तर म चाहिँ बिरामीलाई के हुन्छ, बिरामी भेट्न जाँदै हुनुहुन्छ भने स्याउ सुन्तला जुनार मौसम लिएर जानु, अरू कुराहरू केही पनि नलानु, किनभने बिस्कुट भनेको त फेरि फ्राई हुन्छ, मैदाको हुन्छ, सुगर फ्री भनेर त्यहाँ लेखिएको हुन्छ तर पक्कै सुगर फ्री हो कि होइन भन्ने कुरो हामीलाई पनि थाहा हुन्न। त्यो कुरा चाहिँ तपाईँको नेपाल सरकारले त्यो सुगर फ्री भनेर लेखेको कुरा पक्कै सुगर फ्री हो त भनेर जाँच गरेर यो हो होइन भनेर थाहा पाउनु एकदम जरुरी छ। तर बिरामीहरूलाई चाहिँ बिरामी भेट्न जाँदाखेरि चाहिँ राम्रो कुरा भनेको स्याउ सुन्तला जुनार मौसम यो कुराहरू लगिदिनु भयो भने एकदम राम्रो हुन्छ।
यङहरूमा मधुमेह हुने कारण चाहिँ यो भनेर हजुरले भन्नुभयो।
हजुर
अब 20 वर्षदेखि 40 वर्ष कटेका मान्छेहरू सबैमा चाहिँ मधुमेह देखिने क्रम बढिरहँदाखेरि जीवनशैली मधुमेह देखिसकेपछि जीवनशैलीको कारणले उहाँहरूमा मधुमेह भएको हो भने जीवनशैली सुधारेर त्यो मधुमेहलाई कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन?
हजुर,
हजुर।
मधुमेह हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने प्री डायबिटिज भन्छ कि मधुमेह हुनुभन्दा अगाडिको अवस्थालाई प्री डायबिटिज भनिन्छ। यो भनेको चाहिँ मधुमेह भइसकेको छैन तर तिमीलाई मधुमेह हुने सम्भावना एकदमै हाई छ भनेर एउटा भने अलार्म साइन हो यो। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँ मोटो मान्छे हुनुहुन्थ्यो, पहिला दुब्लो हुनुहुन्थ्यो, एक्कासी मोटाउनु भयो, अथवा एकदम मोटो मान्छे हुनुहुन्थ्यो एकदमै दुब्लाएर जानुभयो भने केही न केही लक्षण चाहिँ तपाईँलाई छ तर मधुमेह भइसकेको छैन भनेर यो फेजलाई कन्ट्रोल गर्न एकदमै जरुरी छ। नर्मल मान्छेलाई चाहिँ प्री डायबिटिज हुनु भएन अनि पूर्व मधुमेह हुनु भएन। प्री डायबिटिज भइसकेको मान्छेलाई हामीले रोक्यौँ भने त्यो व्यक्तिलाई मधुमेह हुँदैन र मधुमेह भइसकेको व्यक्तिलाई कम्प्लिकेसन आउन भएन राम्रो उपचार पाएर। अब कम्प्लिकेसन भनेको तपाईँको आँखा, मुटु, मृगौला, खुट्टा र नसामा यो यसका समस्याहरू आउँछन्। एकछिनपछि उ गरौँला, त्यसमा हामी कुरा गरौँला। तर प्री डायबिटिजलाई रोक्ने कसरी त? नर्मल मान्छेलाई प्री डायबिटिज हुन भएन, कसरी रोक्ने भने फिजिकल एक्टिभिटी सबभन्दा राम्रो कुरा। अहिले पनि हामीले कुरा गऱ्यौँ, दिनमा तपाईँको 45देखि लिएर 60 मिनट, सकिन्छ भने 90 मिनट, 45 मिनटभन्दा कम नगर्ने, 90 मिनटभन्दा माथि पनि नजाने। बिरामीहरू कस्तो भने आफूलाई निचोर्नुहुन्छ क्या, मलाई मधुमेह हुन्छ, म एकदमै धेरै एक्सर्साइज गर्छु भनेर 2 घन्टा 3 घन्टा 4 घन्टा एक्सर्साइज गरेर आफूलाई निचोरेर सुगरै कन्ट्रोल एकदमै लोमा राख्ने हामीले गर्नु होइन। हाम्रो उद्देश्य भनेको सुगरलाई कन्ट्रोलमा राख्ने हो, लो पनि राख्ने होइन, हाई पनि राख्ने होइन। त्यही भएर बिरामीहरूलाई चाहिँ प्री डायबिटिज को कोलाई हुनसक्छ त भन्दाखेरि जसको फ्यामिलीमा मधुमेह छ, बाबा आमालाई, मामा घरतिर कसैलाई छ, हजुरबा हजुरआमालाई छ भने त्यही भएर फ्यामिली हिस्ट्री राख्न एकदम जरुरी छ।
धेरैजना बिरामीहरूले चाहिँ थाहै छैन भनिदिन्छन् कि त्यो भन्दा पनि मेरो हजुरबालाई थियो, मेरो बाबालाई थियो, मेरो दाइ दिदीहरूलाई छ भनेर भन्न चाहिँ सक्नुपर्छ। छैन भने पनि आफूलाई शङ्का लागेको छ भने सोध्न चाहिँ पर्छ। दोस्रो कुरा चाहिँ यदि तपाईँ फिजिकल एक्टिभिटीहरू गर्नुहुन्न, जस्तै अब फेरि बसेर काम गर्नेहरू छ तपाईँको काम भनेपछि गाडी चलाउनुहुन्छ 8-9 घन्टा 10 घन्टा गाडी चलाउनुहुन्छ, यस्ता व्यक्तिहरूलाई, उभिराख्ने व्यक्तिहरूलाई, एक्सर्साइज नगर्ने व्यक्तिहरूलाई मधुमेह हुने सम्भावना धेरै नै हाई हुन्छ। अर्को भनेको चाहिँ यदि तपाईँले ब्लड प्रेसरको औषधि खानुभएको छ, कोलेस्ट्रोलको औषधि खानुभएको छ, थाइरोइडको औषधि खानुभएको छ भने यस्ता व्यक्तिहरूलाई पनि सुगर हुने सम्भावना हाई हुन्छ। अर्को भनेको चाहिँ प्रेग्नेन्सीमा तपाईँलाई डायबिटिज देखिएको थियो तर प्रेग्नेन्सी पछि पनि तपाईँलाई मधुमेह हुने सम्भावना उत्तिकै हाई हुन्छ। त्यही भएर प्रेग्नेन्सी पछि पनि ख्याल गर्नुपर्ने कुराहरू एकदमै धेरै छन्। र अर्को चाहिँ तपाईँलाई मोटोपन छ, पिसिओडी भन्ने हुन्छ, पोलिसिस्टिक ओभरियन डिजिजहरू छ भने यी व्यक्तिहरूले चाहिँ समयमै स्क्रिनिङ गर्नुपर्छ। स्क्रिनिङ भनेको एउटा सुगर ट्याक्क जाँच गरेर ग्लुकोमिटर आफूसँग राख्ने, ग्लुकोमिटरले सुगर जाँच गर्ने अथवा ल्याबमा गएर मेरो सुगर हेरिदिनु नै भनेर भन्न चाहिँ सक्नुपर्छ। र यसलाई हामीले जोगायौँ भने चाहिँ ती व्यक्तिहरू चाहिँ डायबिटिजमा जाँदैन र डायबिटिज भएका बिरामीले कम्प्लिकेसन आउँदैन। र हाम्रो उद्देश्य नै प्री डायबिटिजलाई चाहिँ राम्रोसँग नियन्त्रण गरेर, एक्सर्साइज गरेर, खानपान गरेर, मानसिक तनाव एकदम कम लिएर यसलाई नियन्त्रणमा राख्न सकिन्छ।
मलाई नै उदाहरणको लागि सुगर मधुमेह भयो, मेरो मधुमेह चाहिँ 200-300 को छ खाना खाइसकेपछि भन्नाले बोर्डर लाइनभन्दा अलिकति क्रस भएको छ। त्यस्तो अवस्थामा चाहिँ मेरो जीवनशैली एकदमै धेरै, म एक्सर्साइज गर्दिनँ, खानपान राम्रो छैन, त्यसले गर्दा मलाई मधुमेह भएको भने मधुमेह भएको औषधि मैले खाइरहेको छु, मैले फेरि ब्याक टु आफ्नो जीवनशैली सुधारेर मधुमेहलाई मैले एकदम कन्ट्रोल गरेर यसको औषधि छाड्न सक्छु डाक्टर साहब? के हुन्छ, सक्छु कि सक्दिनँ?
ओके, धेरैजनाको प्रश्न त्यही छ, डाक्टर साहब मैले यो तपाईँले लेखिदिएको औषधि मैले खाने कि नखाने, खाइहालेछु भने फेरि कति खाने भन्ने चाहिँ सबैको प्रश्न हुन्छ। त्यही भएर मैले चाहिँ के भन्छ भने बिरामीले के जान्नुपर्छ भने डक्टर कहाँ पुगिसकेपछि डक्टरसँग राम्रोसँग सल्लाह लिन एकदम जरुरी छ। गएर देखाएर कुर्सीमा बस्न पाएको छैन उठेर जाने होइन कि। बिरामी एकदम हतार गर्नुहुन्छ, डक्टरले हतार गर्नुहुन्छ भने त्यो आफ्नो कुरा हो, बिरामीले चाहिँ हतार गर्नु, बिरामीले चाहिँ एउटा बरु लिस्ट बनाएर डक्टरलाई सोध्नु पऱ्यो, मैले के खाने, सुगरको लागि मैले कस्तो किसिमका व्यायामहरू गर्ने, कतिको निन्द्रा मलाई आवश्यक पर्छ, कति घन्टा मैले हिँड्नुपर्छ, खानेकुरा कस्तो खानुपर्छ भनेर बिरामीले डक्टरलाई सोध्नुपर्छ। एटलिस्ट पनि 10 मिनटसम्म चाहिँ डक्टरको अगाडि गएर बस्नुहोस्, सक्नुहुन्छ भने 15 मिनट लिनुहोस्, तर उठेर झ्याप्पै जाने काम चाहिँ नगर्नुहोस्। धेरैजना बिरामीहरूले चाहिँ औषधि कसरी खाने भनेर बुझ्नु नै हुन्न। डक्टरको अगाडि चाहिँ एकदम टाउको हलाउँछ, मैले बुझेँ बुझेँ भन्नुहुन्छ, अनि औषधि पसलमा जानुहुन्छ, पैसा तिर्नुहुन्छ, औषधि लिनुहुन्छ, बुझ्नुभयो भनेको बुझेँ भन्नुहुन्छ। औषधि त धेरै हुन्छ नि त, एउटा मात्र हुँदैन नि त, एउटा भए पो बिहान खाने कि बेलुका खाने भनेको थाहा हुन्छ, तर सुगरको हुन्छ, मुटुको हुन्छ, कोलेस्ट्रोलको हुन्छ, अरू किसिमको गर्दाखेरि नर्मल डायबिटिज बिरामीको 3टादेखि लिएर 4वटा औषधि हुन्छ। घर गइसकेर त्यो प्लास्टिक खोल्ने बेलामा औषधि कसरी खाने भन्ने कुरो बिरामीलाई थाहै हुँदैन। खाना अगाडि खाने हो कि खाना पछाडि खाने हो कि खानासँगै खाने हो कि राति खाने हो कि बिहान खाने हो, यो सबै कुरा चाहिँ बुझेर मात्र जानुपर्छ। बिरामीले बुझ्नु भएन भने बिरामीको आफन्तहरू बिरामीसँग आउनुपर्छ। छोराछोरीहरू आएपछि उहाँहरूले त बुझ्नुहुन्छ नि त केही न केही कुराहरू, नबुझेको कुरा केही छ भने लेखेर भए पनि, तर कसरी खाने भन्ने नै थाहा भएन भने धेरैजना बिरामीलाई चाहिँ 5वटा औषधि छ भने 2टा चाहिँ खानुहुन्छ राम्रोसँग, 3टा चाहिँ खाएकै हुँदैन कि। त्यही भएर औषधि राम्रोसँग खानु नै सबभन्दा ठुलो कुरा हो। अर्को कुरा भनेको चाहिँ फिजिकल एक्टिभिटी, मैले अघि पनि भने मरिहत्ते गर्नु पर्दैन कि, आफूलाई निचोरेर राख्ने चाहिँ होइन। फिजिकल एक्टिभिटी बिहान उठ्नुहुन्छ, घरबाट सुटुक्क निस्किनुहुन्छ, केही नखाइकन जाँदाखेरि त्यो बिरामीको सुगर लो हुनसक्छ, खाएको छैन, बेलुकाको औषधि खाएको छ, 8 घन्टा फास्टिङ भइसक्यो र त्यो फास्टिङ लेभलले बिरामी ढल्न सक्नुहुन्छ। बाटोमा हिँड्दा हिँड्दा ढलिहालेछ भने अहिले उठाउने मान्छे हुँदैन। त्यस्तो बिरामीहरूलाई पछि गएर टाउकोमा हेमोरेज हुने, मुटुको समस्याहरू आउने, हार्ट एट्याक हुने र तपाईँको फेरि के भयो रगतकै बग्न सक्ने सम्भावनाहरू धेरै आयो। त्यही भएर फिजिकल एक्टिभिटीहरू गर्ने भनेको कहिले भने ठिक छ बिहानको समयमा गर्नु, तर केही खाएर मात्र जानु र आफू यहाँ छु भनेर बिरामीले घरको परिवारलाई खबर गर्नुपर्छ, म यहाँ जाँदैछु है भन्नु पऱ्यो नि त। आफू जाने एकातिर छ तर बिरामीले डुलिरहेको हुन्छ कता कता, यो सुगर घटाउँछु भनेर मरिहत्ते गर्नु पर्दैन। सुगर नियममा बस्नु भएको छ, फिजिकल एक्टिभिटी गर्नुभएको छ, खानपिन बार्नु भएको छ, राम्रोसँग सुत्नु भएको छ र तपाईँको परिवारभित्रको सम्बन्ध राम्रो छ भने सुगर घटाउन ठुलो कुरा चाहिँ होइन। तर बिरामीले यो कुराहरू जान्नुहुन्न र खानेकुरा चाहिँ खानुपर्छ। बिरामीले खानेकुरा नखाइकन सुगर घटाउँछु भन्नुहुन्छ कि, खानेकुरा खाएन भने कहाँबाट तागत आउँछ? हाँस्नु पर्यो, बोल्न पर्यो, रमाउनु पर्यो, नाति नातिनीले ए बा जाम न कतै भन्दाखेरि जुरुक्क उठेर हिँड्न सक्ने हुनु पर्यो नि त। होइन होइन म त तागतै आएको छैन भनेर दिउँसभरि पल्टिरहेको हुन्छ कि बिरामीहरू। त्यो किन भइरहेको छ भने बिरामीले खानेकुरा धेरै नै बार्नुहुन्छ। नखाने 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 होइन, थोरै थोरै खानेकुरा धेरै पटक खाने र आफूलाई के खाने भन्ने कुरो थाहा पाउनुपर्छ। भोलि गएर तपाईँको सबै कुरा मिलेको छ, खानपान मिलेको छ, एक्सर्साइज मिलेको छ, व्यायाम मिलेको छ, परिवारको सम्बन्ध एकदम राम्रो छ, निन्द्रा पुगेको छ भने सुगर कन्ट्रोल हुन्छ। भोलिको दिनमा गएर सबै कुरा कन्ट्रोल भएर तपाईँको सुगर न्यून आएको छ भने औषधि नखान नै मिल्छ कि। धेरैजना बिरामीलाई हामीले चाहिँ तपाईँ सबै कुरा मिलाएर आउनुहोस्, तपाईँलाई सुगर छैन भने किन औषधि खाने, तर डक्टरसँग निगरानीमा चाहिँ बसिराख्नुपर्छ। सुगरको औषधि रोकियो भनेर फेरि फेरि ब्याक टु the पहिलाकै लाइफमा गएर त भएन नि त, होइन? त्यही भएर एक्सर्साइजहरू गर्ने, सबै कुरा मिलेको छ भने भोलिको दिनमा गएर सुगरको औषधि बन्द पनि हुनसक्छ।
सुगरको औषधि बन्द गरेको उदाहरणहरू छन् हामीसँग?
छन्, धेरै नै छन्, धेरै नै छन्। तर हामीले बिरामीलाई के नहराउनु, तपाईँ एटलिस्ट पनि आएर 2 महिनामा 3 महिनामा हामीलाई आएर भेट्नु, अथवा आफूसँग चाहिँ त्यो फेरि भने ग्लुकोमिटर राख्नु भन्छौँ कि हामीले। ग्लुकोमिटर भनेको के एउटा एक किसिमको यन्त्र हुन्छ, त्यो ठ्याक्कै यहाँनिर घोपेर त्यसलाई स्ट्रिपमा राखेर रगत जाँच गर्न मिल्छ कि, त्यो चाहिँ आफूसँग राख्नुहोस्। त्यो राखेपछि तपाईँलाई के थाहा हुन्छ भने तपाईँलाई रिङ्गटा लाग्यो, आँखा धमिलो भयो, चिचिर पसिना आयो, लल्याङ लुलुङ भयो, आवाज आएन, हिँड्न सक्नु भएन भने त्यस्तो बेलामा तपाईँको सुगर लो हुनसक्छ। अथवा आँखा धमिलो भयो, पिसाब लागेको लागेको गऱ्यो भने छालाहरू एकदम चिलाउने आयो र तपाईँ मोटाउनु भएको छ, दुब्लाउनु भएको छ भने सुगर हाई भएको हुनसक्छ। बिरामीले त्यो ग्लुकोमिटर राख्दा के फाइदा हुन्छ भने सुगर नाप्यो, सुगर लो छ भने खानेकुरा अलिकति बढाउन मिल्यो आफैले, सुगर नाप्यो, सुगर हाई छ भने खानेकुरा कम खानु पऱ्यो। त्यही भएर बिरामीको लागि चाहिँ ग्लुकोमिटर एकदमै एकदम राम्रो कुरा हो आफूसँग आफूले आफूलाई जाँच गर्नको लागि।
मधुमेह भएर औषधि खाइरहनु भएको छ अनि जीवनशैली पनि राम्रो गरिरहनु भएको छ र कन्ट्रोल भएर चाहिँ उहाँहरूले औषधि छोड्नुभयो। त्यसपछि ब्याक टु फेरि त्यो मेरो कन्ट्रोल भइसक्यो भनेर फेरि अब पहिलाकै जीवनशैली अपनाउन थाल्यो भने त फेरि त्यो बढेर झन् अरू कम्प्लिकेसनहरू आउने समस्या पनि निस्किने होला है।
बढ्छ बढ्छ बढ्छ, एकदम बढ्छ। त्यही भएर हामीले के भन्छौँ भने सबै कुरा नमिल्दाखेरि पनि आफूले गर्नुपर्ने कुरा चाहिँ गर्नुपर्छ है। वर्षमा एकपटक आँखाको जाँच गर्नुपर्छ, मृगौला सम्बन्धीको डाक्टर साहबलाई भेट्नुपर्छ, पिसाबमा फिज आएको छ कि छैन, र तपाईँको फेरि क्रियाटिन लेभल भन्ने हुन्छ, रेनल फङ्सन टेस्ट भन्ने हुन्छ, रेनल फङ्सन टेस्ट पनि गर्नु पऱ्यो। र अर्को कुरा भनेको मुटुको जाँच गर्नुपर्छ बिरामीले, र खुट्टा र नसाको जाँच पनि गर्नुपर्छ। अरू सर्वसाधारणले बिहान उठेर ऐना हेर्छन् भने मधुमेहका बिरामीले बिहान उठेर खुट्टा हेर्नुपर्छ। खुट्टाको पछाडिको भागमा घाउहरू आएको छ कि छैन, ल्याउ लगाएको छ कि छैन, सेतो सेतोहरू हुन्छ, किल्लाले घोच्न सक्छ, काठले घोच्न सक्छ। जुत्ता लाउनुभन्दा पहिला जहिले पनि जुत्ताभित्र हेर्नुपर्छ, किराहरू हुन्छ के हुन्छ, काठहरू हुन्छ होइन। त्यो कुराहरू हेरेर मात्रै बिरामीले चाहिँ आफ्नो खुट्टा, नसा सबै कुराको जोगाउनु पऱ्यो नि, आँखा जोगाउनु पऱ्यो होइन। त्यो भएको हुनाले बिरामीलाई हामीले चाहिँ मधुमेहको डक्टरलाई मात्रै भेटेर हुँदैन, तपाईँले विभिन्न किसिमका डक्टरलाई डक्टरले पठाएको बेलामा जानुपर्छ। भोलि जाम्ला, पर्सि जाम्ला, निको पर्सि जाम्ला भन्दा तपाईँको दिन पनि फेरि गइरहेको हुन्छ नि त। त्यो भएर सबै कुरा मिल्न एकदम जरुरी छ।
चिकित्सकले दिने सल्लाह एउटा भयो, मधुमेह भइसकेपछि छरछिमेकले, घरको परिवारले विभिन्न खालको सल्लाह सुझाव दिन्छन् कि, अनि कसरी अट्याइदिन्छन् भने बिरामीहरूलाई मधुमेह भइसकेपछि अब तिम्रो आँखा जान्छ, मृगौला बिग्रिन्छ, त्यो खालको अट्याइदिने भन्दा अब यो तिमीले जीवनशैली चाहिँ नियन्त्रण गर्यौ, तिम्रो जीवनशैली सुधार्यौ भने त तिमी निको हुन्छौ, तिमीले औषधि खान पर्दैन भन्ने खालको सल्लाह हाम्रोमा दिँदैन नि है डाक्टर साहब, त्यो दिन कतिको जरुरी छ?
एक्ज्याक्टली, हो हो हो, एकदमै जरुरी छ। कोही पनि व्यक्तिले आफूलाई सुगर भएको छ भनेर त्यो रिपोर्ट चाहिँ सिरानीमा राख्ने, खोल्तीभित्र राख्ने, पूजा गरेर राख्नु त हुँदैन। जति चाँडो तपाईँले डक्टरलाई भेट्नुभयो, स्वास्थ्यकर्मीहरूलाई भेट्नुभयो, त्यति राम्रो सल्लाह तपाईँले पाउने हो। तर आफूसँग रिपोर्ट राख्यो, घर परिवारलाई देखायो, छिमेकीलाई देखायो भने के हुन्छ, ओहो यस्तो यङ एजमा तिमीलाई डायबिटिज भएको ला भनेर तर्साउने काम गर्छन् के। डक्टर कहाँ गयो भने औषधि दिन्छन्, आजीवन खानुपर्छ, बरु तिमीले यो यो काम गर भनेर उहाँहरूले त घरयासी कुराहरू दिनुहुन्छ। आयुर्वेदिक औषधिहरू हुन्छ, कता कताको हुन्छ, जडीबुटीहरू ल्याएर, त्यो नराम्रो होइन, तर त्यसका पनि आफ्नो पक्ष, राम्रो कुरा नराम्रो कुरा होलान्। तर बिरामीले एक न एकपटक चाहिँ त्यो रिपोर्टलाई आएको एक हप्ता दुई हप्तामा डक्टरलाई भेट्नुपर्छ, अथवा आज रिपोर्ट आएको छ भने भोलि नै भेटे पनि हुन्छ। तर 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म चाहिँ त त्यसले तपाईँलाई बढेको सुगरले केही न केही असर फेरि गरेर हुन्छ कि। आज तपाईँको सुगर नाप्नुभयो 450 आयो, एक्सर्साइज गर्नुभयो, खानपान बार्नुभयो, अनि घर परिवारको सल्लाह लिनुभयो, 450 आएको सुगर 350 आउला, तर त्यो पनि त हाई हो नि त। 250 आउला, त्यो पनि हाई हो। हामीलाई सुगर भनेको नखानुभन्दा अगाडिको चाहिँ, खाना खानुभन्दा अगाडिको 140 अगाडि चाहिन्छ, तल चाहिन्छ, र खाना खाइसकेपछिको सुगर 180 कम चाहिन्छ, र HbA1c चाहिँ 6-7 को हाराहारीमा राख्ने हो। तर हरेक बढेको सुगरले तपाईँलाई असर गरेर आउँछ। आज त्यसको असर देखिएन भने पनि 5 वर्ष 10 वर्षपछि त्यसको असर चाहिँ आँखामा, मृगौलामा, खुट्टामा, नसामा आउन सक्छ। त्यही भएर राम्रोसँग सल्लाह पाउनु नै बिरामीको लागि भाग्यको कुरा हो कि। तर त्यो सल्लाह पनि पाएन, त्यो रिपोर्ट आफूसँग राखिरहेर भोलि गएर कम्प्लिकेसन आयो भने आँखै देख्ने भएन भने के हुन्छ, मृगौलामा समस्या आएर भरे गएर डायलिसिस गर्नु पऱ्यो भने के हुन्छ, भने ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने के हुन्छ, खुट्टामा घाउहरू आउन सक्छ, खुट्टा काटिनुपर्ने समस्याहरू आउन सक्छ नि त। यो जटिलताबाट रोक्नको लागि चाहिँ हामीले बिरामीलाई चाहिँ रिपोर्ट आफूसँग नराख्नुहोस्, समयमै स्वास्थ्य कर्मीसँग सल्लाह लिनुहोस्। उपचार गर्नुपर्ने रहेछ भने गरौँ न, किन नगर्ने, किनभने उपचार त आफ्नो लागि गर्ने हो नि त। तपाईँले औषधि खाएर तपाईँलाई निको हुने हो भनेपछि तपाईँले आफ्नो उपचार समयमै गर्नुपर्छ।
हजुर। अब यङहरूमा चाहिँ मधुमेह देखिने कारणहरू कस्तो मजाले हजुरले 2 3 4वटा 5वटा बताइदिनु भयो। त्यसरी नै नर्मल मान्छे यङहरूमा पो देखिने भने मधुमेह देखिने कारण कतिवटा कारण, मुख्य कारणहरू के के हुन् हामीले पोइन्ट पोइन्टमा दिँदाखेरि, अनि यसबाट बच्नको लागि के के कुरामा ध्यान दिनुपर्छ र भइसकेपछि नियन्त्रण गर्न के के कुरामा ध्यान दिनुपर्छ भनेर चार पाँचवटा पोइन्टमा दिन सक्छौँ हामी केही।
हजुर। सबभन्दा पहिला चाहिँ हामीले फ्यामिली हिस्ट्री एकदम इम्पोर्टेन्ट भयो। परिवारमा कसैलाई छ भने आफू जोगिने एकदमै जरुरी छ। त्यो जोगिने भनेको के हो भने सुगर तपाईँले हप्तामा 2 हप्तामा आफूसँग जुन चाहिँ ग्लुकोमिटरले ल्याएर नाप्नु एकदम जरुरी छ। हाई छ भने चिकित्सकमा गएर सल्लाह लिनै पर्छ, एउटा कुरा भयो भने। अर्को कुरा चाहिँ तपाईँले फिजिकल एक्टिभिटी हप्तामा 5 दिन दैनिक तपाईँको 45 देखि लिएर 60 मिनटको एक्सर्साइज गर्नैपर्छ। एक्सर्साइज भनेको के हो, मजाले हिँडे पनि पुग्छ कि, कहीँ गएर जिमै जोइन गर्नुपर्छ, पुरा वेट लिफ्टिङै गर्नुपर्छ, मरिहत्ते गर्नुपर्छ, दौडिनुपर्छ, डाँडा काँडा जानुपर्छ भन्ने पनि होइन। कस्तो किसिमको वातावरण तपाईँलाई सुहाउँछ त्यस्तै गर्ने हो, अरूको देखासेखी गर्नु भएन। अर्को कुरा चाहिँ तपाईँको खानपान। खानपान चाहिँ घरमा पाकेको खानेकुरा जतिको राम्रो, मिठो र स्वास्थ्य बाहिरको हुँदैन। मधुमेहका बिरामीहरूको लागि चाहिँ किचन भनेको चाहिँ औषधि नै हो। आफ्नो घरमा बाबा आमाले पकाएको खानेकुरा त नराम्रो त कहिले पनि हुँदैन नि त। त्यो खानेकुराहरूलाई तपाईँले जोड दिनु पऱ्यो। र बाहिर खानुपर्ने अवस्था छ भने पनि एटलिस्ट पनि घरबाट तपाईँले फलफुलहरू लिएर जानु, सलादहरू लिएर जानु, बाहिर गएर खानु। तर बाहिरकै खानेकुरा खानै पर्छ भन्ने चाहिँ होइन। र तेस्रो कुरा भनेको चाहिँ मानसिक तनाव कहिले पनि नलिनु होला। अहिले यङ्गर जेनेरेसनमा मधुमेहका बिरामी भएको घरमा मान्छे त केही न केही मात्रामा हुन्छ, तर सबै मानसिक तनाव लिएर आफू राति बिस्तारामा गएर पल्टेर आँखा टल्ल पारेर हेर्ने छैन। निदाएको छु भन्ने तर मनमा कुरा खेलाइराख्ने कि बिरामीहरू ए के छ भने गर्ने, तर मनभित्र कुराहरू खेलाइराख्नुहुन्छ। त्यो किसिमको मानसिक तनाव चाहिँ बिरामीले लिनुभयो। यो चार पाँचवटा कुरा चाहिँ बिरामी हुनुभन्दा अगाडि पनि इम्पोर्टेन्ट छ, बिरामी भइसकेपछि पनि इम्पोर्टेन्ट छ। र बिरामीलाई सुगर कन्ट्रोल राख्नको लागि चाहिँ अहिले मैले देखेको भनेको चाहिँ खानपान, मानसिक तनाव लिनु भएन र डक्टरको फलोअपमा बस्नु एकदमै जरुरी छ। डक्टरले बोलाउनु भएको छ एक हप्ता 2 हप्तापछि, तर तपाईँ आउनुभयो 3-4 महिनापछि भने त्यो सुगरले तपाईँलाई बिगारेर राखेको हुन्छ। र अर्को कुरा के ख्याल गर्नुपर्छ भने आज लेखिदिएको औषधि एक हप्तालाई 2 हप्तालाई हो, 3 महिना 6 महिना 1 वर्षलाई होइन। डक्टरले औषधि लेखिदिनु भएको छ भनेर बिरामी चाहिँ 1 वर्षसम्म 2 वर्षसम्म त्यही औषधि खानुहुन्छ कि, त्यो चाहिँ गर्नु हुँदैन।
अहिले यो वैदेशिक रोजगारीबाट चाहिँ विभिन्न रोगहरू लिएर नेपाल फर्किनेहरूको सङ्ख्या पनि बढ्दो छ भन्ने हामी सुनिरहेको हुन्छौँ।
हजुर हो।
बाहिर गएर चाहिँ मधुमेहको समस्या लिएर आउनेहरूको सङ्ख्या पनि बढिरहेको छ डाक्टर साहब, के छ?
वैदेशिक रोजगारमा जानुभन्दा पहिला यहाँ पनि तपाईँको मेडिकल त गर्नुहुन्छ त उहाँहरूले, त्यो एकदम राम्रो हुन्छ कि। तर उहाँ पुगिसकेपछि उहाँहरू 3 महिना 4 महिना 6 महिना 9 महिना काम गरेपछि चाहिँ आफूले काम गर्नै नसकेपछि उहाँहरूलाई चाहिँ तपाईँ नेपाल जानु, उपचार गर्नु भनेर फिर्ता पठाइन्छ कि। फिर्ता पठाउने क्रममा यसो रिपोर्ट हेऱ्यो भने धेरैजनाको सुगर एकदमै हाई हुन्छ, 400-500 नै हुन्छ र A1C level तपाईँको 11-12 हुन्छ र मृगौलामा केही न केही समस्या आइसकेको, मुटुमा समस्या आएको, खुट्टामा नसाहरूमा समस्या आइसकेको हुन्छ। अब त्यो चाहिँ के रहेछ भन्दाखेरि मैले यसो बुझ्दाखेरि चाहिँ ल्याङ्ग्वेज ब्यारियर, उहाँहरूलाई त्यहाँको भाषा आउँदैन कि, र व्यक्त गर्न आएन नि त उहाँहरूलाई, मलाई यस्तो भयो भनेर भन्ने साथी भएन र कोही साथीहरू छन् भने पनि उहाँहरूलाई पनि त्यति साह्रो डक्टर कहीँ गएर गर्ने र नलेज हुँदा हुँदै पनि एउटा डक्टरकोमा कसरी जाने एप्रोच पनि भएन र डक्टरले बोलेको कुराहरू आफूलाई थाहा पनि भएन। र अर्को कुरा चाहिँ खानपान मिल्दैन, यहाँको खाना र त्यहाँको खानेकुरा कहीँ पनि मिल्दैन, के खाने के नखाने हुन्न। र उहाँहरू चाहिँ काम गर्नै जानुभएको हो, पैसै कमाउन जानुभएको हो, उहाँहरूको माया चाहिँ काममा हुँदो रहेछ कि। र म बिरामी भयो भने मेरो चाहिँ त्यत्रो ऋण हुन्छ यहाँ नेपालमा, त्यो ऋण चाहिँ मैले फेरि तिरिसकेकै छैन, मलाई नेपाल पठाइन्छ भनेर डरले र त्रासले उहाँहरूले आफ्नो साथीहरूलाई आफ्नो भाइहरू नभनिकन काम गरिराख्नु भएको छ कि। बुझ्नुभयो नि, उहाँलाई मधुमेह भएको आज हो, तर उहाँले आफ्नो साथीलाई आफ्नो बोसलाई चाहिँ 6 महिनापछि मात्र भन्नुहुन्छ, किन उहाँलाई एउटा डर हुन्छ, एउटा त्यो भयो। अर्को कुरा भनेको चाहिँ सुताइ एकदमै कम भयो, 9 घन्टा 12 घन्टा काम गर्नुहुन्छ, घरमा आउनुहुन्छ, खानेकुरा पकाउनु पऱ्यो अथवा होस्टेलमा चाहिँ आफूले खानुपर्ने चाहिने तत्त्वहरू उहाँले पाउनु भएन। दिउँसभरिको कामपछि पानीको मात्रा पुग्दैन, खानपान पुग्दैन र निन्द्रा पुग्दैन। र अर्को कुरा चाहिँ उहाँहरूलाई जहिले पनि त्यो मानसिक तनावले सताइराखेको हुँदो रहेछ कि। नेपालबाट भनेपछि ऋण लिएर गएको हुन्छ, त्यो ऋण तिर्ने चाहिँ कसरी भनेर उहाँहरूलाई एकदम तनाव हुन्छ। श्रीमती नेपालमा हुनुहुन्छ, छोराछोरी नेपालमा हुनुहुन्छ, बाबा आमा नेपालमा हुनुहुन्छ, आफू मात्र उहाँ हुन्छ नि त। भनेपछि अनि त्यो एउटा होम सिकनेस हो कि त्यो एउटा मानसिक तनावले गर्दा पनि उहाँहरूको सुगर फेरि बढिरहेछ। त्यही भएर उहाँहरूलाई के भन्छु भने राम्रोसँग बुझेर जाने अथवा त्यहाँ गइसकेपछि फर्स्ट कुरा भनेको चाहिँ मेडिकल गर्ने ठाउँ कहाँ हो, कसलाई गएर भन्ने, के भन्ने भन्ने कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट जस्तो लाग्यो। र यो कुरा हामीले यहाँबाट जानुभन्दा पहिल्यै उहाँहरूलाई अलिकति राम्रोसँग सम्झाएर सम्बन्धित निकायले यो कुराहरू सम्झायो भने बल्ल राम्रो हुन्छ जस्तो लाग्यो।
अन्तर्राष्ट्रिय मधुमेह दिवस आउँदैछ शुक्रबार, त्यो बारेमा थोरै बताइदिनुहोस् न डाक्टर साहब।
हजुर, ओके। हामीले के गर्छौँ भने तपाईँको एभ्री इयर 14th of नोभेम्बरलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय वर्ल्ड डायबिटिज डे भन्छौँ। हरेक वर्षको यसको थिमहरू हुन्छ। यस वर्ष 2025को थिम चाहिँ डायबिटिज एन्ड वेलबिङ। पहिला पनि यही थियो, 24 र 25को यो छ, तर अहिले चाहिँ wellbeing at your own place भनेको छ कि तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो ठाउँलाई पनि एउटा स्वास्थ्य बनाउने है। जस्तै म एज अ डक्टर काम गर्दैछु, तपाईँ एज अ इन्टरभ्यू लिनुहुन्छ, हरेक व्यक्तिको आफ्नो आफ्नो वर्किङ प्लेसहरू हुन्छ। त्यो वर्किङ प्लेसलाई तपाईँले हेल्दी बनाउनको लागि चाहिँ बनाउनु भयो भने पनि त्यसले पनि तपाईँको सुगरलाई चाहिँ भने कन्ट्रोल गर्दो रहेछ। किनभने आजकल मान्छेहरू के छ भने वर्क प्लेसमा समयहरू धेरै बिताउँछन् क्या। दिनको 24 घन्टाको दिनमा तपाईँ 8-9 घन्टा त आफ्नो काममा हुनुहुन्छ नि त, र घर जाने भनेको त खाना खाने, सुत्ने र त्यो मात्र गर्ने भएको हुनाले वर्किङ प्लेसको इन्भाइरोमेन्टलाई एउटा फ्रेन्डली इन्भाइरोमेन्ट, होमली इन्भाइरोमेन्ट र केही न केही हदमा चाहिँ तपाईँको एक्सर्साइज गर्न मिल्ने खालको इन्भाइरोमेन्ट चाहिँ वर्किङ प्लेसलाई पनि बनाऊँ भनेर यो वर्षको थिम चाहिँ हामीले diabetes work wellbeing at your own place भनेको छ। यो चाहिँ अहिलेको थिम छ।
अब यो काम गर्ने ठाउँमालाई चाहिँ स्वस्थ बनाऊ भन्ने कुरामा जस्तो हजुर 8 घन्टा अब हस्पिटलमा हुनुहुन्छ भने 8 घन्टा बसेर बिरामी हेरेको हेरे एकदम धेरै भिडभाड हुन्छ।
एक्ज्याक्ट, हजुर, एक्ज्याक्टली हो।
हामी 8 घन्टा डेस्कमा बसेर लेखेको लेखै गर्नुपर्ने मान्छेहरू, त्यस्तो मान्छेले कसरी आफ्नो कार्यक्षेत्रलाई चाहिँ स्वस्थ बनाउने त डाक्टर साहब?
हो। एक्ज्याक्टली। यो चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ के भनिन्छ भने हरेक 1 घन्टा अथवा 1.5 आवर तपाईँ बस्नुभएको छ भने 15-20 मिनट तपाईँले आफूले आफूलाई समय पनि दिनुहोस्। तपाईँ जहाँ बस्नु भएको छ त्यही ठाउँमा तपाईँको एउटा टेबलमा ल्यापटप पनि त्यहीँ छ, कम्प्युटर पनि त्यहीँ छ, प्रिन्टर पनि त्यही छ, कफी मेसिन पनि त्यही छ, मोबाइल पनि त्यही छ। तपाईँले त्यही नै बटन थिच्नुहुन्छ, तपाईँलाई चिया आउँछ, खाना आउँछ नि, त्यो कुरालाई एभोइड गर्नुपर्छ। तपाईँ जहाँ बस्नु भएको छ त्योभन्दा अलिकति उता 2-4 स्टेप उता अथवा 5-10 पाइलामा तपाईँले आफ्नो प्रिन्टर राख्नु के। हरेकपल्ट तपाईँलाई प्रिन्ट गर्नु पर्ने तपाईँ एटलिस्ट उठ्नु त भयो नि त। उठ्नुभयो, जानुभयो, पेपर ल्याउनु भयो, आफै खानुभयो होइन, ल्याउनु भयो अनि आफै लेख्नुहुन्छ। फेरि कफी खान मन लाग्यो भने कफी मेकर त्यहीँ नराख्नु, अलिकति अर्को रुममा राख्नु, अथवा बटन थिचेर अरूलाई कफी ल्याइदिनु न भन्दा भने आफै गएर फेरि कफी लिनु कि। त्यसले गर्दा तपाईँको एटलिस्ट पनि दिनमा चाहिँ तपाईँ 15-20 पटक अथवा 30 पटक तपाईँ आफ्नो चेयरबाट उठ्नुहुन्छ कि। र त्यो पनि एउटा हेल्दी किसिमको इन्भाइरोमेन्ट हो। र लन्च आवरमा तपाईँलाई स्न्याक्सको आवरमा चाहिँ बाहिर गएर खाना खानुहोस्, एटलिस्ट गएर हिँड्नु, जानुभन्दा पहिला अर्डर गर्नु, अथवा घरमै बसेर तपाईँलाई एप्समा अथवा मोबाइलमा हेरेर अफिसमै बसेर मोबाइलमा बटन दबाएर खानेकुरा यहीँ ल्याइदियो भनेर नभन्नु, हिँडेर जानु, हिँडेर आउनु, खानेकुरा खानु र त्यो किसिमको इन्भाइरोमेन्ट चाहिँ चाहिन्छ। र टक्सिक इन्भाइरोमेन्ट हुनु भएन। काम गर्दाखेरि तपाईँ एउटा फ्रेन्डली इन्भाइरोमेन्ट जस्तो अब साथीभाइहरूसँग हुन्छ, बोसहरूसँग हुन्छ, सबैजनासँग एउटा इन्भाइरोमेन्ट, फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ हामीले कसरी बनाउने, किनभने तपाईँको लाइफमा चाहिँ इन्भाइरोमेन्ट जति फ्रेन्डली भयो तपाईँ त्यति नै हेल्दी हुने हो कि। तपाईँको मन जतिको सन्तोष छ, मन जतिको खुसी छ र त्यो गर्दाखेरि तपाईँको आउटकम पनि एकदम फेरि राम्रो हुँदो रहेछ। एउटा के भन्छ तनावपूर्ण क्षेत्रमा काम गर्नु र एउटा आफूलाई मनपर्ने ठाउँमा काम गर्नुमा तपाईँको त्यसको आउटकम राम्रो भएको हुनाले चाहिँ हामी सबैजनाले बुझ्नुपर्ने कुरा यो पनि छ। काम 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 मात्र होइन, तर काम गर्ने ठाउँलाई पनि एउटा फ्रेन्डली इन्भाइरोमेन्ट बनाउन चाहिँ जरुरी छ।